हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ मैले गेस्टलाई बिहान 9:30 बजीको टाइम दिएको थिएँ, किनभने आज भने जानु पर्दैछ हामी गाइस राभङला र तिमी टी गार्डन र बुद्ध पार्क मात्रै थियो नि त आज पोइन्ट भनेको चाहिँ, त्यही भएर 9:30 बजीको टाइम दिएको थिएँ। तर गाइस गेस्ट चाहिँ 10:30 बजी मात्रै निस्केर आयो र दुःख सुख लगेज सगेज बाँधेर गाइस अब चाहिँ हामी त्यहाँबाट निस्किँदैछौँ। रिटर्न लेग एक्स्ट्रा गर्ने भनेको नगर्ने अरे, ल नि त लु त्यसो भए भनेर चाहिँ गाइस अब भनेपछि सिधै हामी गाडी हाम्रो पेट्रोल पम्पमा आएर यहाँ गाडीमा ट्याङ्की मेरो फुल गरिहाल्छु गाइस है। र अब भने चाहिँ गाइस यहाँबाट निस्केर चाहिँ सिधै हामी लाग्छौँ रम्फू, रम्फूबाट सिङताम, त्यहाँबाट चाहिँ गाइस हामी पस्नेछौँ साउथ सिक्किम। र गाइस हाम्रो फर्स्ट पोइन्ट रहेको छ तिमी टी गार्डन। र मौसम भनेको गाइस तपाईँले देख्न सक्नुहुँदैछ, घरि पानी परिरहेको छ, घरि रम्फू पुगेर पानी नै छैन गाइस, त्यो भइरहेछ। र पहिला चाहिँ रम्फू पुगेर गाइस म चाहिँ आफ्नो स्पेसल पर्मिट बनाइहाल्छु, किनभने मेरो स्पेसल पर्मिट चाहिँ 10 तारिकसम्म मात्रै थियो, 11 तारिक चाहिँ दार्जिलिङ ड्रप गर्नुपर्ने थियो। त्यही भएर गाइस स्पेसल पर्मिट पहिला बनाएर चाहिँ हामी आइपुग्यौँ अहिले सिङताम। र यहाँनिर गेस्टहरूले फ्रुट्सहरू किन्ने भन्दै थियो, तर गाइस सिङताममा गाडी पार्किङ त एउटा पनि थिएन, त्यही भएर चाहिँ गेस्टले ठिकै छोडिदिए, ऊपर में जाके देख लेंगे भनेर भन्नु थाल्यो। ल नि त लु त्यसै भएर गाइस अब भने चाहिँ गाइस लाग्दैछौँ सिधै तिमीतारकोपट्टि। तर माथि पुग्ने बेलामा हेर्नुहोस् न गाइस पानीको छिटा आउनु थालिहाल्यो। तिमीतारको बजारमा चाहिँ अलिक पानी परेछ पनि गाइस, तपाईँले देख्न सक्नुहुँदैछ रोड एकदम चिसै छ। र गाइस अहिले भने चाहिँ हामी सिधै आइपुगेको छौँ तिमी टी गार्डन। र यहाँनिर I love तिमी लेखेको जग्गामा त गाइस डल्लै कटिङ भएर त हरियो त एउटा पनि छैन रहेछ है। र लुन त भनेर मैले गेस्टलाई घुम्नु पठाइदिएँ, तर घुम्नेको 5 मिनट पनि भएको छैन, पानी परेर यहाँनिर दोकानमा थुप्रिहालेछ। म प्रिस्किला दिदीकोमा चिया खान आएको थिएँ नि त, पानी परेको देखेर आलु बाइबा पुरा खानु मन लागेर गाइस आलु बाइबा मगाएर खाएँ र गेस्टहरूले पनि मोमोहरू मजाले खाएछ। लुन त मैले गेस्टलाई तल यहाँनिर अलि हरियाली छ भनेर चाहिँ मैले तल भ्यू पोइन्टमा पठाइदिएँ। यहाँनिर हर्स राइडिङहरू पनि हुन्छ, गर्ने भए गर भनेर भनेको थिएँ, तर नगर्ने अरे गाइस। लु गेस्ट पनि ठिकै आइपुग्यो। ल अब भने चाहिँ गाइस गाडीमा चढाएर अब हामी सिधा लाग्दैछौँ राभङला। र गाइस गेस्टहरू चाहिँ कन्फ्युज भइरहेको थियो बेलुका घुम्ने कि दिउँसो घुम्ने, यिनीहरूले मलाई टाइम कति बजी क्लोजिङ हुन्छ त्यो हेर, नत्र हामी नाइट भ्यू हेर्छौँ भनेर भन्दै थियो। तर टाइम चाहिँ 6 बजीसम्म मात्रै हो, भित्र पस्नु पाउँदैन त्यहाँदेखि उता चाहिँ भनेर भन्दै थिएँ मैले गेस्टलाई। लु पहिला हामी बुद्ध पार्कै घुमौँ भनेर चाहिँ गाइस अहिले भने हामी लाग्दैछौँ पार्कपट्टि। तपाईँले देख्न सक्नुहुँदैछ यहाँको नजारा बाहिरबाट। र गाडी पार्किङ लटमा लगाएर गाइस मैले गेस्टलाई भित्र पठाइदिइसकेँ। अब यहाँ नभनेको पनि 1.5 घन्टा 2 घन्टा त गेस्ट भुलिन्छ भुलिन्छ, किनभने ठुलो एरिया छ है। र म पनि भित्र गएर यसो फोटोसोटो लिएँ, भिडियो सिडियो बनाएँ गाइस, चिया सिया खाएँ है। र त्यति बेलासम्म गेस्ट पनि आइपुगिहालेछ, नाइट भ्यू हेर्छ होला भुलिन्छ होला भनेको त भुलिएन गाइस है। र अहिले भने चाहिँ गाइस हामी जाँदैछौँ आफ्नो होटल। र हाम्रो होटल भनेको चाहिँ सकुरा रिट्रिट भन्ने परेको रहेछ गाइस। पहिला म 1 वर्ष अगाडि आएको थिएँ र 1 वर्ष बाद आज यहीँ आउँदैछु। र गाइस अहिले भने चाहिँ गेस्टलाई लगेजहरू दिएर रुमतिर पठाइदिएँ। र अब भने चाहिँ गाइस म पनि लाग्छु आफ्नो रुमतर्फ। र आजको भ्लग भने के कसो लाग्यो, भिडियोलाई लाइक कमेन्ट गर्नु नभुल्नु होला। र गाइस भेट्नेछ फेरि पनि नेक्स्ट भ्लगमा।